नमस्कार अनि स्वागत गर्न चाहन्छौँ कार्यक्रम ई सेलेब्समा। हरेक साता झैँ आज पनि एक चिर परिचित अनुहारका साथ हामी प्रस्तुत भइसकेका छौँ। यदि तपाईँ आफूलाई निकै नै डल मान्नुहुन्छ भने म कहाँ आउनुहोस् भन्दै चुनौती दिनुहुने Guinness World Record holder memory king अर्पण शर्मासँग अन्तरङ्ग कुराकानीतर्फ हामी यहाँहरूलाई आज लिएर जाँदैछौँ। स्मरण शक्तिको अद्भुत उदाहरण बन्न सफल नाम हो अर्पण शर्मा। सन् 2015 सेप्टेम्बर 26मा लन्डनको गिनेस वर्ल्ड रेकर्डमा आफ्नो नाम longest sequence of object memory in 1 minute राख्न सफल अर्पणले 1 मिनटमा 42 वटा वस्तु नाम सम्झन सफल भएका थिए। झापा निवासी अर्पण बुवा मोहन र आमा खिनाका कान्छा सन्तान हुन्। सानैदेखि शान्त स्वभावका अर्पण एक्लै बस्न रुचाउँथे भने उनी आफूलाई आफूभित्रै खोज्न प्रयासरत रहन्थे। आध्यात्मिक विचारधारा राख्ने उनी स्मरण शक्ति बढाउन विशेष गरी खानपान र अनुशासित जीवनशैली अपनाउनु पर्ने कुरामा जोड दिन्छन्। नेपाललाई विश्व सामु बौद्धिक क्षेत्रबाट चिनाउन अरू थप कीर्तिमान राख्न क्रियाशील अर्पणले नेपाल र भारतमा 500 भन्दा बढी मेमोरीको सेमिनार दिइसकेका छन्। उनको फेसबुक फ्यान फलोवर 1 लाख भन्दा बढी छन्। उनलाई आगामी दिनको लागि शुभकामना। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम इसेलेब्समा।
हजुर, नमस्कार। नमस्कार। हजुर,
वेल, एकदम ड्रेस्ड अप भएर आउनुभएको छ। युजली भन्नुपर्दाखेरि यहाँलाई एकदमै ड्रेसअप गर्न एकदम मनपर्छ जस्तो छ, हो कि क्या हो?
म प्रायः चाहिँ क्याजुअल ड्रेसमा हुन्छु, तर सेमिनारको लागि चाहिँ प्रोफेसनल हुनुको लागि चाहिँ म यस्तो ड्रेसअप गर्छु।
आज पनि कुनै सेमिनार अटेन्ड गरेर आउनुभएको थियो यहाँले?
हजुर हजुर, मेरो यस पछाडि सेमिनार छ।
ओके, सो नर्मली भन्नुपर्दाखेरि एभ्री डे जसो नै यहाँको सेमिनार्सहरू भइरहेको हुन्छ?
लगभग एभ्री डे नै हुन्छ।
ओके, सो यहाँले स्पेसिफिकली सेमिनारहरूलाई अटेन्ड गर्नु हुँदाखेरि चाहिँ कस्तो एज ग्रुपलाई टार्गेट गरेर गर्नुहुन्छ कि कस्तो किसिमले चाहिँ सेमिनार कन्डक्ट गर्नुहुन्छ यहाँ?
हजुर, एज ग्रुप भन्नाले क्लास 5 भन्दा मुनिको लागि चाहिँ म लिन्न होइन सेमिनारमा।
हजुर।
प्रायः जसो सबै एज ग्रुपको मान्छेहरू मेरो कहाँ आउनुहुन्छ र क्लास 5 भन्दा मुनि नलिनुको कारण चाहिँ के छ भने त्यसमा राइट ब्रेन र लेफ्ट ब्रेनको कन्सेप्ट सिकाइएको हुन्छ अनि उहाँहरूले बुझ्नुहुन्न कि त्यो बच्चाहरूले बुझ्दैनन् क्या क्लास 5 भन्दा मुनिकोले।
हजुर।
र एज बार चाहिँ त्यस्तो कुनै पनि छैन, बुढो मान्छेहरू पनि आउनुहुन्छ, बच्चाहरू पनि आउँछन्।
सो यहाँलाई चाहिँ के लाग्छ, यहाँको पर्सनल एक्सपिरियन्स अकर्डिङ चाहिँ यहाँमा भएको त्यो शक्ति चाहिँ do you believe it's God gifted or it's because of your hard work जस्तो लाग्छ?
होइन, यस्तो हुन्छ, कुनै कुनै मान्छेको चाहिँ जेनेटिकली नै ब्रेन एकदमै सार्प हुन्छ होइन, ब्रेनको नर्भ्सहरू चाहिँ एकदमै सार्प हुन्छ, तर यसलाई पछि पनि डेभलप गर्न सकिन्छ कि। जस्तो हाम्रो ब्रेन पनि नर्मली हामीले कुनै पनि कुरा बिहानै उठेर पढ्यौँ भने त्यो छिर्छ दिमागमा होइन, त्यो सबै ग्रास्प हुन्छ होइन। तर त्यही कुरालाई हामीले राति पढ्यौँ भने छिर्दैन। यसको मतलब के भने जबसम्म हामी मेन्टली एलर्ट हुन्छौँ, जबसम्म हाम्रो मेन्टल स्ट्रेन्थ चाहिँ अभाइलेबल हुन्छ, त्यति पढेको कुराहरू याद आउँछ होइन। स्कुलमै जाँदा पनि, कलेजमै जाँदा पनि फर्स्ट पिरियडमा पढेको कुराहरू ज्यादा घुस्छ दिमागमा होइन। तर जब जब समय बित्दै जान्छ त्यस पछाडि त्यो कुराहरूलाई याद गर्नै अप्ठ्यारो हुन्छ है। त्यही भएर कुनै पनि मान्छेको दिमागको लिमिट हुँदैन होइन, अनलिमिटेड क्यापेबिलिटी हुन्छ। तर हामी चाहिँ आफ्नै अटो सजेसनको कारणले, जस्तो म चाहिँ भोदु छु त्यो मात्रै ट्यालेन्ट छ होइन, ऊ मात्रै एक्स्ट्रा अर्डिनेरी छ, मेरो दिमाग भोदो छ, म केही पनि सम्झिन सक्दिनँ भन्ने त्यो अटो सजेसनले गर्दा नै हामी पछि परेको हौँ। तर खासमा दिमाग कम्प्युटरभन्दा धेरै गुणा पावरफुल हुन्छ है। त्यही भएर यसलाई पछि मान्छेले बनाएको हो कम्प्युटर पनि है।
फेरि मान्छेले बनाएको कम्प्युटर,
अनि त्यही भएर दिमागलाई पछि डेभलप गर्न पनि सकिन्छ, बाई बर्थ पनि कसैको स्ट्रङ हुन्छ।
अनि यो डेभलप गर्नको लागि चाहिँ खासमा के गर्नुपर्ने हो त?
We are what we eat and we are what we think भनेर भनिन्छ है। हामी जे खान्छौँ, हामी जस्तो सोच्छौँ, हामी त्यस्तै हुन्छौँ है। अहिलेको मैले युथमा चाहिँ, यङ जेनेरेसनमा चाहिँ के प्रब्लम देखेँ भने पहिलो कुरा एटिट्युड प्रब्लम हुन्छ है। आफ्नो अगाडि उनीहरूले कसैलाई केही पनि सोच्दैनन् है, त्यो कुरा प्रब्लम हुन्छ। अनि अर्को कुरा के हुन्छ भने अर्को खानपिनको प्रब्लम भयो।
हजुर।
एटिट्युडको प्रब्लमले गर्दा तपाईँ कहिले पनि सक्सेसफुल हुन सक्नुहुन्न है। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रहनुहुन्छ है, कुवाको भ्यागुता जस्तो हुन्छ मान्छे। एटिट्युड भयो भने त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। अनि अर्को कुरा खानपिनको कुरामा मैले अहिलेको यङ जेनेरेसनमा के प्रब्लम देखेँ भने कसै कसैको त खाजा नै कोकसँग समोसा हुन्छ।
हजुर।
अब यसले हाम्रो दिमागलाई कतातिर लान्छ? जस्तो तपाईँसँग एउटा बाइक छ है, मोटरसाइकल छ, त्यो मोटरसाइकलमा चाहिँ तपाईँले पेट्रोलको साटो डिजल हालिदिनु भने के हुन्छ भन्नुहोस् त?
के हुन्छ भन्नुहोस् त?
चल्दैन।
चल्दैन, होइन त? हाम्रो दिमागलाई चाहिन्छ बदम र ओखर, हामी हालिदिन्छौँ समोसा, कुरकुरे, वाइवाई, स्प्राइट, अनि चल्दैन, किनभने फ्युलिङ नै राम्रो भएन कि। त्यही भएर तपाईँको सोचाइले पनि तपाईँको दिमाग राम्रो बनाउँछ, अनि तपाईँको फ्युलिङले पनि, जे तपाईँ खानुहुन्छ, जस्तो ओखरको त सेप नै दिमाग जस्तो हुन्छ है, ओखर हेर्दाखेरि दिमाग जस्तो देखिन्छ नि, त्यसले के भनिरहेको हुन्छ भने त मलाई खा तेरो दिमाग बढ्छ भनेर भनिरहेको हुन्छ, तर हामी सुनिरहेको हुँदैनौँ, उसको ल्याङ्ग्वेज नै बुझ्दैनौँ हामी है।
सो मलाई अलिकति फ्यु इयर्स ब्याक जान मन लाग्यो। यहाँले जुन कुरा भन्नुभयो होइन, जस्तो हामी खान्छौँ त्यस्तै किसिमको हुन्छौँ, यहाँ कि सानैदेखि नै त्यस्तो हुनुहुन्थ्यो, लाइक हुन्छ नि I need to work hard to make myself really sharp kind of हुनुहुन्थ्यो र एकदम खानाहरूमा पनि आफ्नो एभ्रिथिङमा एकदम ध्यान दिनुहुन्थ्यो कि यो कुरा यहाँले पछि फिगर आउट गर्नुभयो अनि त्यो अकर्डिङ काम गर्न थाल्नुभयो त?
होइन, यस्तो भयो, सानैदेखि त अब बुझेर चाहिँ मैले त्यस्तो राम्रो खानेकुरा खाएको होइन होइन, तर हाम्रो पारिवारिक वातावरण नै त्यस्तो थियो। हामी पुर्खौँ पुर्खादेखि हामी भेजिटेरियन हो, शुद्ध शाकाहारी हो। अनि अर्को कुरा के भने हाम्रो परिवारमा जङ्क फुड खाने चलनै थिएन कि, त्यही भएर सानोदेखि बानी नै बसेन होइन। अनि पछि चाहिँ क्लास 10 पछि त्यो 3 महिनाको ग्याप हुन्छ नि, +2 र एसएलसी पछाडि, अहिले त एसईई भयो है, त्यो 3 महिनाको ग्यापमा चाहिँ मैले धेरै कुरा बुझेँ दिमागको बारेमा, किनभने त्यति बेला पढाइको लोड पनि थिएन, कोर्स स्टडीको लोड पनि थिएन है।
हजुर,
अनि त्यति बेला चाहिँ मैले आउट बुक्सहरू धेरै पढेँ, ओशोको लगभग लगभग मैले सबै किताबहरू पढेँ, एन्थोनी रबिन्स इन्टरनेसनल स्पिकर, उहाँको पनि मैले धेरैवटा किताबहरू पढेँ र त्यसबाट चाहिँ मैले के थाहा पाएँ भने त्यही अघि मैले भनेको कुरा, हामी जे खान्छौँ हामी त्यस्तै हुन्छौँ होइन। मैले त्यसबाट त्यो थाहा पाएँ, योगा गर्ने तरिकाहरू थाहा पाएँ, दिमागलाई कसरी कन्ट्रोल गर्ने त्यो कुराहरू थाहा पाएँ। त्यस पछाडि म झनै सजग भएँ। हुन चाहिँ म पहिल्यैदेखि पनि खान्न थिएँ, तर त्यति बेला चाहिँ नबुझेर खान्न थिएँ है, तर पछि चाहिँ मैले बुझेर खान छोडेँ।
के भन्न मिल्छ त यहाँको जिन्सहरूको कारणले गर्दाखेरि पनि यहाँमा त्यो एउटा सार्पनेस या भनौँ हुन्छ नि कुनै पनि कुरातिरको डेडिकेसन यहाँले आफ्नो जिन्समै पाउनु भएको होला त?
यस्तो जस्तो मेरो बुवाले मलाई के सिकाउनु भयो भने कुनै पनि मान्छे कुनै पनि समयमा जिरोबाट हिरो हुनसक्छ यदि उसमा डिटर्मिनेसन छ भन्ने कुरा चाहिँ मेरो बुवाले मलाई सिकाउनु भयो है। जब उहाँ 12 वर्षको हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँले 7 जनाको परिवारलाई एक्लै पाल्नुभएको थियो। 12 वर्षको एउटा फुच्चेले है 7 जनाको परिवार चाहिँ एक्लै पाल्नुभएको थियो। त्यति बेला उहाँ सुत्दाखेरि आकाशको तारा देखिन्थ्यो। अब यसको मतलब यो होइन कि सिसाको छत थियो, छतै थिएन है। त्यस्तो स्थितिबाट उहाँले समाजलाई केही गरेर देखाउनु भयो, समाजमा चाहिँ एउटा हिरो कहलिनु भयो है। उहाँबाट मैले डिटर्मिनेसन सिकेँ है। कुनै पनि कुरा गर्नुको लागि डेडिकेसन चाहिन्छ, डिटर्मिनेसन चाहिन्छ र दिमाग सार्प गर्ने कुरा पनि त्यस्तै हो है। कुनै जिनबाट खासमा आउनु पनि पर्दैन, जिनबाट आउने भनेको गुण हो, ह्याबिट हो है। ट्यालेन्ट जिनबाटै आउनुपर्छ भन्ने पनि छैन, पछि त्यसलाई डेभलप गर्न पनि सकिन्छ। र मेरो बुवा आफैमा एकजना मल्टी ट्यालेन्टेड गाई हुनुहुन्छ है। उहाँले पढाइमा चाहिँ त्यति धेरै प्रोग्रेस गर्न सक्नु भएन किनभने एउटा फ्यामिली प्रेसर थियो है, वर्क थियो, वर्कको प्रेसर थियो, त्यही भएर पढाइमा त्यति धेरै प्रगति गर्न सक्नु भएन। तर उहाँले जुन कुरा एकपल्ट हेर्नुहुन्थ्यो अथवा प्र्याक्टिकली गर्नुहुन्थ्यो त्यो उहाँको दिमागमा बस्थ्यो। उहाँलाई प्र्याक्टिकल रूपमा चाहिँ गर्न नआउने भनेको केही पनि छैन। घरको सबै कुरा चाहिँ इलेक्ट्रिसिटीदेखि लिएर तपाईँको जे पनि बनाइदिनुहुन्छ कि एकैछिनमा उहाँले है। कुनै पनि कुरा एकपल्ट हेर्दाखेरि उहाँलाई मेमोराइज हुन्छ, पढाइको कुरा बाहेक तर है। त्यही भएर त्यो कुरा चाहिँ ममा जिनबाटै आयो भन्न चाहन्छु म।
As a child how were you? कस्तो नेचरको हुनुहुन्थ्यो यहाँ हुन्छ नि एज अ होल भन्नु पर्दाखेरि कस्तो नेचर थियो यहाँको चाइल्डहुडमा हुँदाखेरि?
हजुर, I was an introvert person है, म एकदमै इन्ट्रोभर्ट मान्छे थिएँ।
You don't really look that way के अब like you really talk well.
अहिले मैले प्रोफेसनको कारणले गर्दाखेरि मैले धेरै, पहिलाको अर्पण शर्मा यति धेरै बोल्दैन थियो है, अहिले मेरो प्रोफेसनै बोल्ने भएको कारणले गर्दाखेरि म धेरै बोल्छु। अहिले चाहिँ बोल्नु पनि पर्ने हुन्छ ठाउँ ठाउँमा। र अहिले नै पनि म नबोल्नु पर्ने कन्डिसनमा I remain silent है। म चाहिँ एकदमै पिसफुल नेचरको मान्छे हो। अहिले नै पनि म जति बेला पनि खाली समय हुन्छ म ध्यान गर्न थाल्छु, जुनै पनि स्थितिमा I meditate है। अनि त्यति बेला पनि सानोमा चाहिँ म कस्तो थिएँ भने हतपत बोल्दै नबोल्ने, हाँसी मात्र राख्ने होइन, अथवा कसैले प्रश्न सोध्छ भने त्यसको उत्तर दिने तर आफैले कहिले पनि कुरा सुरु नगर्ने होइन। अनि म प्रायः घरभित्रै बस्थेँ अनि ध्यान गर्थेँ, योगा गर्थेँ त्यति बेलैदेखि। अनि टिभीतिर हेरेर म सिक्थेँ, योगाहरू सिक्थेँ, युट्युबमा हेरेर, गुगलमा हेरेर म सिक्थेँ त्यो कुराहरू। र सानैदेखि नै म इन्ट्रोभर्ट नै थिएँ।
हजुर, सानोदेखि नै यहाँ युट्युब गुगल चलाउनुहुन्थ्यो भन्नुभयो।
हजुर
That makes me really very curious के, because सानोमा हुँदाखेरि people are more like, because यहाँको जेनेरेसनसम्म त त्यति धेरै नै मान्छेहरू युट्युब गुगल त त्यति नै धेरै चलाउनुहुन्न थियो, अनि त्यतिखेर त अलिकति बाहिर गएर साथीहरूसँग खेल्ने एजमा यहाँ त्यस्तो हुनुहुन्थ्यो भन्नुभयो।
हजुर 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 हजुर।
What made you that way के?
सायद यो सब हुनु थियो होला, त्यही भएर पनि त्यस्तो भयो है।
हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भने जस्तै।
लभ मेरो एटिट्युड नै त्यस्तै थियो, मेरो चाहिँ नेचर नै त्यस्तै थियो है। म चाहिँ भर्सक आफूभित्र नै जान चाहन्थेँ पहिलेदेखि नै। मलाई इनर वर्ल्डमा एकदमै धेरै आनन्द लाग्थ्यो। कुनै पनि कस्तो हुन्छ भने नि, बाहिरी प्रभाव जतिसुकै भए पनि तपाईँभित्र चाहिँ आफूलाई कस्तो फिल गर्नुहुन्छ त्यो हो कि होइन। जस्तो जतिसुकै पैसा भए पनि बाहिर अथवा जसले जेसुकै भने पनि यदि तपाईँ आफूभित्र त्यो आनन्दको स्थिति फिल गर्नुहुन्न भने त्यो पैसाले अथवा त्यो मान्छेको तारिफले केही पनि गर्दैन है। त्यही भएर तपाईँले पहिला आफूलाई चिन्नुपर्ने हुन्छ। आफूभित्र गएर चाहिँ तपाईँले आफ्नो त्यो आनन्दको स्थितिलाई अथवा आफ्नो त्यो ट्यालेन्टलाई चिन्नुपर्ने हुन्छ। त्यसरी दुनियाँले जेसुकै भन्यो भने तपाईँलाई केही पनि फरक पार्दैन। त्यो चाहिँ मैले सानैमा थाहा पाएको थिएँ।
त्यसको मतलब त यहाँ सानैदेखि पढाइमा धेरै राम्रो हुनुहुन्छ होला भन्ने हाम्रो भ्युवर्सहरूको पनि त्यस्तै एउटा विचार थियो छ होला या थियो होला।
हजुर,
आज त्यसको बारेमा अलिकति उहाँहरूलाई क्लियर पारिदिने हो कि यहाँको कस्तो थियो त त्यतिखेरको स्टडिज भनौँ होइन, कस्तो थियो ओभरअल यहाँको ब्याक those days?
म क्लासमा टपर नै हो, म क्लासमा फर्स्ट हुन्थेँ है। अनि मेरो पछि पढाइ एकदमै राम्रो भयो किनभने I knew the technique है। किनभने पढ्ने पनि एउटा टेक्निक हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले पछि थाहा पाएँ। क्लास 10सम्म चाहिँ कुनै टेक्निक बिनै पढिन्थ्यो, जसरी सिकाइन्थ्यो त्यसरी नै पढिन्थ्यो है, किनभने मलाई त्यति बेलासम्म टेक्निक थाहा थिएन। र 5-6सम्म त अब म प्रायः अब बाहिरी कुरामै ध्यान दिन्थेँ है। म्युजिकमा मेरो एकदमै धेरै रुचि छ, मेरो प्यासन हो म्युजिक भनेको, सिङ्गिङ भनेको, र पढाइमा त्यति धेरै ध्यान दिन्न थिएँ म। त्यही भएर 5-6सम्म चाहिँ म सेकेन्ड थर्ड हुन्थेँ क्लासको। त्यस पछाडि 7देखि चाहिँ म फर्स्ट नै भइरहेको छु। त्यति बेलादेखि म फर्स्ट नै भइरहेको छु।
Okay, so यहाँले आफ्नो ट्यालेन्टको बारेमा चाहिँ कसरी फिगर आउट गर्नुभयो त? ल म यो कुरामा चाहिँ एकदम राम्रो रहेको छु भन्नुभयो होइन, कसरी फिगर आउट गर्नुभएको त?
बिबिएस फर्स्ट इयरको इक्जामको प्रिपरेसन चल्दै थियो है, फाइनल इक्जामको। अनि त्यति बेला चाहिँ हामी ग्रुप स्टडी गर्दै थियौँ साथी साथी मिलेर। ग्रुप स्टडीमा कस्तो हुन्छ भने पढाइभन्दा ज्यादा गफ हुन्छ होइन, तपाईँलाई पनि थाहा भएकै कुरा हो।
हजुर,
र त्यो गफ गाफकै सिलसिलामा चाहिँ हाम्रो टिममा चाहिँ, हाम्रो ग्रुपमा चाहिँ मेमोरी पावर कसको धेरै छ भन्ने कुराको चाहिँ कम्पिटिसन चल्यो क्या, फ्रेन्डली कम्पिटिसन। हामीले चाहिँ एकअर्कालाई 30-40वटा वर्ड नम्बरहरू लेखेर दिएको थियौँ, अनि कसको धेरै मेमोरी पावर छ भन्ने कुरा पत्ता लगाउनुको लागि। अनि सबैजनाले हेऱ्यौँ, मैले चाहिँ त्यसलाई 1-2 मिनटको हाराहारीमा हेरेर सबै उल्टोबाट सुल्टोबाट दुवैतिरबाट भनिदिएको थिएँ। अनि त्यति बेला साथीहरूले यसरी त वर्ल्ड रेकर्ड पनि राख्न सकिन्छ भनेर भने है। त्यति बेलासम्म मलाई त्यो कुरा क्लिक नै भएको थिएन कि होइन।
ओके।
म के सोच्थेँ भने वर्ल्ड रेकर्ड राख्ने मान्छे त हाम्रो लोकल भाषामा भन्नुपर्दा एकदमै खतरा हुन्छ होइन, म त राख्न सक्दिनँ होला, म त एउटा नर्मल मान्छे भन्ने सोचाइ थियो त्यतिन्जेलसम्म। अनि त्यतिखेर पनि मैले त्यही भनेँ साथीहरूलाई पनि होइन, म कहाँ वर्ल्ड रेकर्ड राख्न सक्छु भनेर मैले भनेँ। अनि उनीहरूले भने हेरौँ न त एकपल्ट गुगलमा गएर हेरौँ कति रहेछ अहिलेको वर्ल्ड रेकर्ड, हेर्दै हेर्दैमा त के नै पो जान्छ र भनेर भने होइन। त्यसरी हामीले गुगलमा गएर सर्च गऱ्यौँ, अनि guinnessworldrecords.com गएर हेर्दाखेरि त्यति बेला जुन रेकर्ड थियो त्यो रेकर्ड म त्यही दिनै ब्रेक गर्न सक्दो रहेछु, तर थाहा थिएन मलाई र त्यति बेलै थाहा भएको मलाई ग्रुप स्टडीको बेलामा।
वेल, यहाँले जब आफ्नो यो ट्यालेन्टको बारेमा फ्यामिलीहरूसँग, आफ्नो हुन्छ नि फ्रेन्ड्सहरूसँग सेयर गर्नुभयो, उहाँहरूको रियाक्सन कस्तो थियो त?
पहिला त विश्वासै गर्नु भएन होइन, किनभने नर्मली देखिरहेको मान्छे वर्ल्ड रेकर्ड राख्ने कुरा गर्छ भन्दाखेरि विश्वासै भएन।
नर्मली ह्यापन्स।
तर जब मैले पछि रेकर्ड राखेँ, एकजना सिङ्गापुरको मान्छेको मैले रेकर्ड तोडेको थिएँ, पहिलो रेकर्ड मेरो त्यो थियो। मैले चाहिँ 2 सेकेन्ड्सको इन्टरभलमा स्लाइड सोमा देखाइएको कलरहरू 5 मिनट्स 40 सेकेन्ड्समा चाहिँ मैले 164वटा कलरको सिक्वेन्सलाई चाहिँ 2 सेकेन्डको इन्टरभलमा याद गरेर मैले एउटा रेकर्ड क्रिएट गरेको थिएँ। त्यति बेला मात्र विश्वास गर्नुभयो, गरिसके पछाडि चाहिँ विश्वास गर्नुभयो, किनभने कसैले पनि गर्दैन होइन।
यो त फ्यामिलीको कुरा भयो, यहाँले आफैले थाहा पाउनुभयो जब चाहिँ आफूले फिगर आउट गर्नुभयो ल म यत्तिको क्यापेबल छु भनेपछि चाहिँ आफैमाथि त्यो एउटा प्राउड फिल भएन त?
हजुर, I was totally surprise त्यतिखेर। म चाहिँ यस्तो पनि गर्न सक्छु भन्ने मलाई थाहा थिएन है। अनि त्यस पछाडि पछि चाहिँ बानी हुँदै गयो। एक दुई दिन चाहिँ म एकदम एक्साइटेड थिएँ, अब म पनि वर्ल्ड रेकर्ड राख्न सक्ने रहेछु भनेर होइन, गिनिज बुकमा अब मेरो पनि नाम आउनेछ भनेर चाहिँ म एकदमै एक्साइटेड थिएँ।
हजुर,
तर जब त्यो बानी भयो नि, त्यो अटो सजेसनको रूपमा बस्न थाल्यो, अनि त्यस पछाडि चाहिँ त्यो एक्साइटमेन्ट चाहिँ मोटिभेसनमा कन्भर्ट भयो क्या। अब चाहिँ मैले यो रेकर्ड मात्र होइन, अझै धेरै रेकर्ड राखेर चाहिँ मेरो देशको नामलाई चाहिँ दुनियाँमा विश्वसामु फैलाउनु छ भन्ने चाहिँ मोटिभेसन आयो।
मोटिभेसनको कुरा गर्नुभयो यहाँले होइन, सो यहाँलाई अरू के के कुरामा चाहिँ वर्ल्ड रेकर्ड कायम गर्नलाई चाहिँ एकदम मोटिभेसन आइरहेको छ त अहिले?
हजुर, यो सबैको बेस भनेको चाहिँ, कन्सेप्ट भनेको चाहिँ के हो भने हामी नेपालीहरूलाई नि पहिला पहिला एज अ बहादुर चाहिँ प्रशंसा गरिन्थ्यो क्या होइन, हामी नेपाली बहादुर गोर्खाली है प्रशंसा गरिन्थ्यो।
हजुर हजुर,
तर अहिले चाहिँ कस्तो समय आयो भने हामीलाई चाहिँ बलिउड मुभीमा, हिन्दी मुभीमा तपाईँहरूले देख्नुभएको होला, हामी नेपालीलाई चाहिँ एज अ बहादुर हेपिन्छ क्या। तपाईँले देख्नुभएको छ, कुनै कुनै रोल यस्तो हुन्छ बहादुरको जुनमा चाहिँ हामीलाई सानो रोल दिइन्छ अनि हामीलाई चाहिँ हाँसोको पात्र पनि बनाइन्छ, देख्नुभएको छ नि है। त्यो देख्दाखेरि हामी सबै नेपालीहरूको चित्त दुख्छ, मेरो पनि दुख्यो।
हजुर हजुर
म के प्रुभ गर्न चाहन्छु भने नेपालीहरू यहाँबाट मात्र होइन, यहाँबाट पनि बहादुर हुन्छन् है। नेपालीहरू बहादुर मात्र होइन, नेपालीहरू इन्टेलेक्चुअल रूपमा पनि नेपालीहरू संसारकै सबैभन्दा सार्पेस्ट ब्रेन भएको मान्छे पनि नेपाली नै हुनसक्छ भनेर प्रुभ गर्नलाई मैले यो रेकर्डहरू राख्दैछु। र दुईवटा रेकर्ड मैले राखिसकेँ, दुईवटा वर्ल्ड रेकर्ड है। अनि त्यो दुईवटा रेकर्ड चाहिँ के थियो भने मेरो एउटा कलर सिक्वेन्समा थियो र अर्को चाहिँ longest sequence of objects memorize in 1 minute। एक मिनटमा चाहिँ मैले सबैभन्दा धेरै वस्तुहरूको क्रमलाई स्मरण गरेको थिएँ। एक मिनटमा चाहिँ मैले 42वटा वस्तुहरूको क्रमलाई अथवा शब्दको क्रमलाई चाहिँ स्मरण गरेर उल्टो सुल्टो दुवैतिरबाट भनेको थिएँ। र तिनवटा अझै विश्व रेकर्ड राखेर चाहिँ म हाम्रो नेपाललाई चाहिँ भिन्नै विधामा चिनाउन चाहन्छु, किनभने विदेशीहरूले गुगलमा सर्च गर्दाखेरि नेपालको बारेमा के भेटाउँछन् त, हामी नेपालीहरूलाई, हाम्रो नेपाललाई कसरी चिनिन्छ त विश्वसम्म? एउटा कुरा गौतम बुद्ध है, अर्को सगरमाथा। गौतम बुद्धको देश, सगरमाथाको देश। गौतम बुद्ध जसलाई इन्डियाले कमर्सियली बेचिसकेको छ, त्यही भएर हामीले Gautam Buddha was born in Nepal भनेर भनिराख्नुपर्ने हुन्छ, त्यो प्रचार गरिराख्नुपर्ने हुन्छ।
हजुर,
तर मेरो कन्सेप्ट के भने अब हामी यस्तो एउटा कुनै नयाँ अथवा क्रिएटिभ कुरा गरौँ जसबाट चाहिँ विश्वले हामीलाई हेर्दाखेरि विश्वले हामीलाई हेर्ने कन्सेप्ट चेन्ज होस् होइन, त्यो बाहेक अरू पनि कुरामा चाहिँ हामी नेपालीहरू अब्बल छौँ भनेर प्रुभ होस् होइन।
त्यो बाहेक अरू कुरामा पनि।
अब यो पाँचवटा विश्व रेकर्ड जुन म राख्नेवाला छु, अब आगामी विश्व रेकर्ड चाहिँ मेरो पाई डिजिटको छ, वर्ल्ड रेकर्ड चाहिँ पाई डिजिटमा तपाईँको 22/7 3.14 है। हामीले जुन स्टुडेन्ट हुँदाखेरि पढेको थियौँ त्यो 3.14 3.14 मात्रै होइन, त्यो इन्फिनिटीसम्म जान्छ क्या, अनलिमिटेड हुन्छ त्यो होइन। 3.14देखि लिएर धेरै नम्बरहरू हुन्छ त्यसमा। त्यसको चाहिँ 1 लाखवटा नम्बर चाहिँ मेमोराइज गरेर मैले उल्टो सुल्टो दुवैतिरबाट भन्नुपर्ने हुन्छ, त्यो एउटा रेकर्ड भयो होइन। अनि अर्को चाहिँ कार्डको रेकर्ड छ, एउटा डेक प्लेइङ कार्डमा चाहिँ 52वटा हुन्छ होइन। मैले चाहिँ दुईवटा डेक, दुईवटा बुक तासलाई चाहिँ स्विमिङ पुलभित्र गएर 2-3 मिनटसम्म सास रोकेर एप्नीमा रहनु भन्छ त्यसलाई है इङ्ग्लिसमा।
ओके,
अनि एप्नीमा रहेर चाहिँ मैले सास रोकेर दुई बुक तासलाई चाहिँ मैले भित्रै मेमोराइज गरेर छिटछिटो मेमोराइज गर्नुपर्ने हुन्छ, किनभने अक्सिजन पनि सकिरहेको हुन्छ ब्रेनमा। छिटछिटो मेमोराइज गरेर चाहिँ मैले बाहिर निस्किएर त्यसलाई जस्ताको तस्तै भन्नुपर्ने हुन्छ उल्टोबाट सुल्टोबाट 104वटा कार्डलाई चाहिँ, त्यो अर्को रेकर्ड भयो। र अर्को रेकर्डमा चाहिँ मैले जुन एक मिनटमा 42वटा आइटम 42वटा वर्डको क्रमलाई सम्झेको छु, त्यसलाई चाहिँ म गीत गाउँदै पनि गर्न सक्छु। र त्यो अर्को चाहिँ एउटा टायरमा उल्टो झुन्डेर गीत गाउँदै म त्यो एक मिनटमा चाहिँ संसारकै सबैभन्दा धेरै वस्तुहरूको क्रमलाई स्मरण गर्न चाहन्छु। त्यो पाँचवटा रेकर्ड छ।
यहाँले गीत गाउने कुरा पनि निकाल्नुभयो होइन, गीत गाएर पनि गर्नुहुन्छ भन्ने कुरा निस्क्यो। त्यही कुरामा मलाई यो कुरा पनि याद आयो कि यहाँले मेल मात्र नभइकन फिमेलको भोइसमा पनि गीत गाउनुहुन्छ र यहाँको एल्बम पनि छिटै नै आउँदैछ। सो यहाँको यो हबी भनौँ न, हबी प्यासन यो म्युजिक इन्डस्ट्रीतर्फको यो चाहिँ कसरी आयो त?
हजुर
मेमोरी एउटा भयो होइन, सो त्यो सँगसँगै यहाँको यो सिङ्गिङतिरको प्यासन कसरी बिल्डअप भयो त?
हजुर हजुर। यत्तिकै हेर्दाखेरि मेमोरी पावर र सिङ्गिङ बेग्ला बेग्लै देखिन्छ होइन, तर कस्तो हुन्छ भने हाम्रो ब्रेन चाहिँ दुईवटा हेमिस्फियरमा डिभाइड भएको हुन्छ, राइट ब्रेन र लेफ्ट ब्रेन हुन्छ साइकोलोजिस्टहरूको अनुसार। र राइट ब्रेनको कुरा कस्तो हुन्छ भने कुनै पनि कुरा यदि क्रिएटिभिटीसँग रिलेटेड हुन्छ भने त्यतिखेर we are using our right brain क्या होइन, किनभने गीत पनि क्रिएटिभिटी भयो र म जसरी मेमोराइज गर्छु त्यो पनि क्रिएटिभिटी भयो। म कुनै पनि कुरालाई जस्ताको तस्तै मेमोराइज गर्दिनँ, त्यसलाई I convert them into pictures, म चाहिँ त्यसलाई फिल्म बनाउँछु कि फिल्म हेर्नु अथवा गीत गाउनु त्यो सबै क्रिएटिभिटीसँग सम्बन्धित भएको हुन्छ, त्यही भएर right ब्रेनसँगै सम्बन्धित छ दुइटै।
Okay, so अकर्डिङ टु you मान्छेहरूले भिजुअली नै कुराहरू याद गर्यो भने it's gonna be more effective होइन त?
हजुर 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 हजुर। अनि त्यही भएर गीत सङ्गीत र यो रिलेटेड हुन्छ होइन। र हाम्रो चाहिँ के हुन्थ्यो भने शनिबार शनिबार मण्डली भन्ने हुन्थ्यो कि सत्सङ्ग अथवा मण्डली भन्ने हुन्थ्यो। म कृष्ण प्रणामी धर्मसँग रिलेटेड छु र सत्सङ्ग भन्ने हुन्थ्यो। शनिबार शनिबार चाहिँ हामी भजन गाउँथ्यौँ कि क्लास 5देखि मलाई याद छ, म हार्मोनियम बजाएर भजन गाउँथेँ त्यति बेलैदेखि होइन। त्यति बेलैदेखि मलाई चाहिँ गाउने चाहिँ सिङ्गिङ चाहिँ एउटा प्यासनको रूपमा बस्यो त्यति बेलैदेखि। अनि गाउँदाखेरि चाहिँ I feel meditative क्या, मेडिटेसन गर्दाखेरि जे फाइदा हुन्छ नि गाउँदाखेरि पनि त्यही फाइदा हुन्छ जस्तो लाग्छ मलाई, एकदमै आनन्दको स्थितिमा पुग्छु म। त्यति बेलैदेखि गाउने रहर चलेको थियो मलाई र त्यति बेलादेखि अहिलेसम्म चाहिँ म यत्तिकै गाउँदै थिएँ र अब चाहिँ मेरो फर्स्ट अफिसियल गाना निस्किँदैछ रेशमको रूपमा। हजुर, thank you.
well, यहाँले फिमेलको स्वरमा नै गीत गाउनुहुन्छ भनेर मैले एकदम सुनिरहेको थिएँ र मेरो फ्रेन्ड्सहरूबाट पनि तिमीले उहाँलाई भेट्यौ भने चाहिँ उहाँलाई चाहिँ त्यसरी गीत चाहिँ गाइदेऊ भनेर एउटा हुन्छ नि, एउटा डेडिकेसन चाहिँ उहाँहरूको लागि पनि पाऊँ भनेर चाहिँ उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो।
हजुर हजुर
So if please don't mind, हामीलाई फिमेलको भोइसमा पनि एउटा छोटो दुई लाइन पनि गाएर सुनाइदिनु।
हुन्छ, फुलको आँखामा सुन्नुभएको छ, त्यही ट्राई गर्छु है त।
हजुर स्योर, हजुर। Wow, well that was so much unexpected one. I was not sure तपाईँले यति मिठो स्वरमा यति मिलाएर यस्तो राम्रोसँग गाइदिनुहुन्छ भने त्यसको लागि thank you very very much that song specially भन्नु पऱ्यो होइन।
Thank you so much, thank you. हजुर,
वेल अझै मुभ अन हौँ होइन, यहाँको अलिकति इन्ट्रेस्टहरूको बारेमा पनि कुराकानी गरौँ। यहाँलाई भन्नुपर्दाखेरि खासै भन्नु भने त खानाको बारेमा त यहाँले भनि नै हाल्नुभयो, यहाँलाई ट्राभल गर्न कतिको मनपर्छ?
ट्राभल गर्न मलाई मन पर्दैन, किनभने म यति धेरै ट्राभल गरिसकेँ, अब दिक्क लाग्न थालिसक्यो होइन, इरिटेट लाग्छ मलाई। तर सेमिनार चाहिँ मेरो प्यासन हो, त्यही भएर प्यासन चाहिँ त्यो सेमिनार गर्न चाहिँ मलाई मनपर्छ होइन। ट्राभलिङ चाहिँ म चाहिँ बरु एउटा कोठामा 2 वर्ष 5 वर्षसम्म बस्न सक्छु आनन्दले होइन, तर ट्राभलिङ चाहिँ एक्लै म, किनभने म 2 वर्षसम्म बसेको पनि छु।
एक्लै
मेडिटेटिभ स्टेटमा म 2 वर्षसम्म आफ्नो घरको एउटा कोठामा चाहिँ बसेको छु। त्यतिखेर आमा बुवा पनि छक्क पर्नुभएको थियो, यो केटाले के के गर्न लागेको भनेर होइन। तर पछि उहाँहरूले थाहा पाउनुभयो, त्यति विश्वास चाहिँ थियो, यदि छोरा त्यसरी बस्छ भने पनि केही गर्नकै लागि बस्छ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ विश्वास थियो। र ट्राभलिङ गर्दाखेरि म यति धेरै ट्राभल गरिसकेँ कि अब त्यो इरिटेट लाग्न थालिसक्यो मलाई होइन।
ट्राभल गर्नुबाट।
हजुर, travelling is not fun for me.
अर्पण शर्माबारे उहाँका आफन्तजन र शुभचिन्तक के भन्नुहुँदो रहेछ हेरौँ।
उहाँलाई अनि त्यस्तो मसँग त धेरै नै हामी सँगसँगै उठबस पनि गऱ्यौँ, तर मेरो व्यक्तिगत विचारमा चाहिँ उहाँलाई कहिलेकाहीँ चाहिँ उहाँले भनेको कुराहरू नगरिँदाखेरि अलिकति रिसाउने बानी अलिकति छ, तर त्यो चाहिँ धेरै धेरै लामो समयसम्म त छैन, तर छोटो समय चाहिँ फेरि पछि आफै होइन यो समय परिवेश यस्तै यस्तै हो भनेर फेरि आफै आफैलाई चाहिँ के अरे त्यो ट्र्याकमा ल्याइहाल्नुहुन्छ। होइन, यो यसमा चाहिँ म एकदम 100% विश्वस्त छु। किन भन्दाखेरि हामीले अर्पणजीसँगै रहेर हामीले चाहिँ नारायणघाटमा एउटा प्रोग्राम सेमिनार गरेका थियौँ, एउटा स्कुलमा हामी गएका थियौँ, एउटा त्यो स्मल हेभेन भन्ने एउटा स्कुलमा हामी गएका थियौँ। त्यहाँ हामीले एउटा ट्रायल गऱ्यौँ। ट्रायल कस्तो गऱ्यौँ भन्दाखेरि त्यो होल स्कुलको सबैभन्दा विक विद्यार्थी, सो पढ्नमा एकदमै लद्दु थिए, त्यो विद्यार्थीलाई हामीले चाहिँ अगाडि स्टेजमा बोलायौँ। स्टेजमा बोलाइसके पछाडि चाहिँ अनि अर्पणजीले आफ्नो टेक्निक, आफ्नो जो टेक्निक उहाँलाई ट्रिक दिनुभयो चाहिँ त्यतिखेर चाहिँ एउटा व्हाइट बोर्डमा तपाईँको 30वटा अङ्कहरू लेखिएका थिए, के अरे सिरियल वाइज गरेर 30वटा अङ्कहरू लेखिएका थिए। त्यो सबैभन्दा एकदमै कमजोर विद्यार्थीलाई जब उहाँको टेक्निक हामीले त्यो उहाँले दिनुभयो, त्यो टेक्निक दिएको लगभग 2 मिनटमा चाहिँ उहाँले सरर त्यो पढेर चाहिँ त्यसलाई नहेरिकन उल्टो सुल्टो होइन, अनि बिचमा के के छ त्यो सबै मेमोराइज गरेर भन्नुभएको थियो। त्यतिखेर चाहिँ अनि त्योभन्दा जब त्यो भइसके पछाडि चाहिँ मैले पनि एउटा कन्फिडेन्स के पाएँ भन्दाखेरि होइन साँच्चै उहाँको टेक्निकले चाहिँ ट्यालेन्ट विद्यार्थीलाई मात्र होइन कि लद्दु विद्यार्थी यानि कि जो कोही पनि व्यक्तिलाई त्यो चिजको आवश्यक छ भने आवश्यकता महसुस गर्ने व्यक्तिले चाहिँ त्यो चिज लिन सक्छ भन्ने कुरा चाहिँ हामीलाई एकदमै म चाहिँ 100% यसमा स्योर छु।
अर्पणजीको जुन मेमोरी पावर टेक्निक छ, जुन उहाँ चाहिँ एउटा एजुकेसन सिस्टमलाई चेन्ज गर्छु भनेर उहाँको टेक्निक थ्रुबाट एजुकेसन सिस्टमलाई चेन्ज गरेर हिँड्ने एउटा लक्ष्य लिएर हिँड्ने हुन्छ, त्यसको चाहिँ म एकदमै प्रभावित छु। उहाँ अलिकति भनौँ न जस्तो परिस्थितिमा पनि उहाँ जस्तो मान्छेसँग पनि घुलमिल हुने एकदमै होइन, घुलमिल हुन रुचाउनुहुन्छ। र उहाँले चाहिँ मै हुँ भन्ने जुन एउटा मान्छेको अलिकति आफूसँग एउटा क्यापेसिटी एउटा भनौँ न भइसकेपछि मान्छेले मै हुँ भन्ने एउटा घमण्ड गर्छ नि, त्यस्तो घमण्ड चाहिँ उहाँले कहिले पनि गर्नुहुन्न। जस्तो मान्छेसँग पनि उहाँ चाहिँ एकदम फ्रेङ्क भएर एकदम फ्रेन्डली व्यवहार देखाउनुहुन्छ, त्यो नै मलाई एकदमै राम्रो लाग्छ।
त्यस्तो अब शान्त स्वभावको, चकचक नगर्ने, यताउता केही नगर्ने, अरू बच्चाहरू जस्तो थिएन, शान्त स्वभावको त्यस्तो खालको थियो। अर्पण भनेको अब हाम्रो मात्रै छोराछोरी होइन, यो देशको सबैको, नेपालको लागि, सबैजनाको लागि राम्रो हो। सबैजनाले सबैजनाको छोरा हो हाम्रो नेपाल, हाम्रो मात्रै होइन, सबैजना सबैको उसको उन्नति हुँदै जाओस्, राम्रो होस्, प्रगति हुँदै जाओस्, सबैले राम्रो गर्ने, त्यही सोचाइ।
वेल यहाँले भन्नुभयो यहाँको सेमिनारमा मोर देन 3000 पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो, यहाँको सेमिनार हेर्न अटेन्ड गर्न आउनुभएको भन्नुभयो। मोस्टली भन्नुपर्दाखेरि यहाँको सेमिनारमा चाहिँ कस्तो खालको मान्छेहरू आउनुहुन्छ, या भनौँ न कुनै किसिमको कस्तो मान्छेहरू या कुनै यस्तो गेस्ट आउनुभएको थियो जसलाई देखेर चाहिँ आई उहाँ पनि आउनुभएछ काइन्ड अफ भएको, त्यस्तो कुनै एउटा सेमिनार या कुनै एउटा इभेन्ट त्यस्तो भएको थियो यहाँको?
मैले त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा कार्यक्रम गर्दाखेरि चाहिँ अर्गनाइजरहरूले गर्दाखेरि चाहिँ त्यहाँनिर शिक्षा मन्त्रीज्यू नै आउनुभएको थियो होइन। अनि एजुकेसनको कार्यक्रम चल्दाखेरि शिक्षा मन्त्रीज्यू आउनु भनेको सबैभन्दा ठुलो गेस्ट हो, किनभने उहाँले बुझ्नुभयो भने सबैले नै बुझ्छन् जस्तो लाग्छ मलाई, किनभने उहाँ थ्रुबाटै जाने हो सबै कुरा होइन, शिक्षासँग सम्बन्धित सबै कुरा। र त्यहाँ चाहिँ सचिवज्यूहरू पनि आउनुभएको थियो, शिक्षा मन्त्री आफै आउनुभएको थियो। उहाँले मेरो डेमोन्स्ट्रेसन पनि हेर्नुभयो र मैले पढाउने टेक्निक पनि हेर्नुभयो र उहाँले त्यो टेक्निकको एकदमै धेरै प्रशंसा पनि गर्नुभयो। यदि यसरी चाहिँ पढाइने हो भने चाहिँ साँच्चै नै एजुकेसन सिस्टम चाहिँ बदलिन्छ भन्ने कुरा पनि उहाँले गर्नुभयो। र मेरो सेमिनारमा प्रायः जसो आउने भनेको यदि एडल्टहरू आउनुभयो भने स्टुडेन्टहरू त लगभग आइ नै हाल्छन् होइन, प्रायः त स्टुडेन्ट नै आउँछन्। र यदि एडल्ट आउनुभयो भने चाहिँ उहाँहरू डक्टर आउनुहुन्छ, इन्जिनियर आउनुहुन्छ होइन, पाइलट आउनुभएको थियो एकपल्ट होइन। अनि यस्तो यस्तो व्यक्तिहरू आउनुहुन्छ जो एकदमै रेप्युटेड हुनुहुन्छ हाम्रो सोसाइटीमा होइन, र इन्डिभिजुअली उहाँहरू रेप्युटेड हुनुहुन्छ आफ्नो कामको लागि, आफ्नो ट्यालेन्टको लागि। र उहाँहरू आएर चाहिँ मसँग केही सिकेर चाहिँ उहाँहरूले चाहिँ त्यो सेमिनारको फिडब्याक दिँदा चाहिँ I really feel motivated क्या। त्यति बेला चाहिँ प्रायः सेमिनारहरू गर्दाखेरि चाहिँ म एउटा च्यालेन्ज के दिन्छु भने पार्टिसिपेन्टहरूलाई, कोही पनि यदि आफूलाई डल सम्झिनुहुन्छ भने, मेरो मेमोरी पावर नै छँदै छैन भन्ने सम्झिनुहुन्छ भने म कहाँ आउनुहोस्, म तपाईँलाई ट्यालेन्ट बनाइदिन्छु भनेर भन्छु है। र स्मल हेभेन स्कुलमा अस्ति भर्खरै हामी नारायणघाटमा जाँदाखेरि कस्तो भयो भने दुईजना मैले भलन्टियरलाई बोलाएँ स्टुडेन्टहरूलाई, र उनीहरू आए।
हजुर।
मैले चाहिँ 30वटा नम्बर चाहिँ नम्बर नै नम्बर लेखेर, नम्बर र सिम्बोल लेखेर चाहिँ स्टुडेन्टहरूलाई मेमोराइज गर्नको लागि दिएको थिएँ है। हजारौँ स्टुडेन्टहरू थिए त्यहाँनिर र एसेम्ब्लीको टाइममा भएको थियो त्यो कार्यक्रम। अनि त्यो 30वटा नम्बरहरू मेमोराइज गर्न चाहिँ एकदमै गाह्रो हुन्छ क्या, इम्पोसिबल जस्तो लाग्छ। बाई सिक्वेन्स यत्तिकै त सकिएला, बाई सिक्वेन्स उल्टोबाट सुल्टोबाट भन्न चाहिँ एकदमै गाह्रो हुन्छ कि होइन। अनि दुईजनालाई मैले बोलाएँ है, दुईजनालाई मैले मेरो टेक्निक दिएँ, टेक्निक सिकाएँ र त्यो दुईजनाले चाहिँ 2-3 मिनटमा नै त्यो 30वटा नम्बर्स र सिम्बल्स चाहिँ बाई सिक्वेन्स भनेर देखाइदियो कि माइकमा होइन।
Wow, that's quite impressive.
अनि हजुर, एन्ड they were surprise, जो जति पनि स्टुडेन्टहरू थियो नि उनीहरू सरप्राइज भयो क्या, किनभने त्यही मध्येको स्टुडेन्ट हो नि त, मैले पहिल्यैदेखि चिनेको स्टुडेन्ट होइन। अनि त्यस पछाडि चाहिँ सरहरूले लु यिनीहरू त सेकेन्ड र थर्ड विद्यार्थी हो, मलाई थाहा थिएन होइन, किनभने म त नयाँ मान्छे थिएँ त्यहाँनिर। यिनीहरू सेकेन्ड र थर्ड विद्यार्थी हो, यिनीहरू ट्यालेन्ट नै हो, यिनीहरूले भन्दाखेरि पनि ठिकै हो, तर हामी के एक्सपेरिमेन्ट गरौँ भने यदि तपाईँको टेक्निकले काम गर्छ भने तपाईँ के गर्नुहोस् भने हजुर स्टुडेन्टको सबैभन्दा डल स्टुडेन्टहरू दुईजना हामी दिन्छौँ, उनीहरूलाई सिकाउनुहोस्, त्यस पछाडि हामी तपाईँको टेक्निकलाई मान्छौँ भनेर भन्नुभयो।
अलिकति नपढ्ने खालको।
And I accepted the challenge. अनि त्यस पछाडि मैले चाहिँ त्यो दुईजनालाई अफिसमा लगेँ होइन, अनि मेरो टेक्निकबाट सिकाइदिएँ। उनीहरूलाई 2 मिनट ज्यादा लाग्यो त्यो ट्यालेन्ट विद्यार्थीभन्दा, किनभने एउटा कुरा के हुन्छ भने यदि तपाईँले आफ्नो डल सोच्नुहुन्छ भने you will not be able to accept that knowledge क्या, तपाईँ चाहिँ त्यो ग्रास्प नै गर्नु सक्नुहुन्न है। अनि उनीहरूले 5 मिनट लगाए त्यो 30वटा नम्बर मेमोराइज गर्न, अनि आएर जस्ताको तस्तै माइकमा भनिदियो, सुल्टोबाट मात्र होइन उल्टोबाट पनि भनिदियो है।
हजुर।
सबैजना त्यति बेला के लागेको थियो भने उनीहरूलाई कुनै जादु चल्दैछ जस्तो लागेको थियो, तर त्यो खासमा जादु होइन, त्यो टेक्निक मात्रै हो।
सो यति बिजी सेड्युलको बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। I really wanted to ask like so many questions, but because of this time restriction तैपनि यहाँले हाम्रो लागि समय निकालिदिनु भयो होइन, त्यसको लागि again thank you very much.
हजुरहरूलाई धेरै धेरै धन्यवाद है, एउटा मलाई प्लेटफर्म दिनुभयो आफ्नो नलेज सेयर गर्ने।
अर्पण शर्माको यसै सन्देशसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। अर्को साता पनि एक चिरपरिचित अनुहारका साथ प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि म स्मारिका लगायत सम्पूर्ण इसेलेब्स युनिटलाई बिदा दिनुहोस्। नमस्कार।